ट्रु लर्निङ च्यानलमा welcome छ। मैले चाहिँ यो भिडियो चाहिँ अहिले भर्खर बनाएर हाल्दैछु, किनभने तपाईहरुको भोलिबाट चाहिँ Kathmandu metropolitan scholarship entrance exam छ। अनि मैले चाहिँ अब तपाईहरुलाई लास्ट आवरमा चाहिँ हैन, कतिले केही पनि प्रिपेयर गर्नु भएको छैन होला, उनीहरूको लागि चाहिँ अब एमसिक्यू ट्रिक हैन, सकेसम्म त आफै गर्नुस् हैन, सकेसम्म आफै गर्नुस्। तर अब कुनै त आफूलाई आउँदै आएन भने तपाईहरुले के गर्नु भने सुरुमा अब कोहीलाई त सबै आउला हैन, तर कतिलाई त आउँदैन नि त, कतिलाई आउँदैन, सबैलाई सबै आउँछ भन्ने हुँदैन। त्यही भएर चाहिँ अब सुरुमा के गर्नु भने तपाईहरुले भोलि चाहिँ इन्ट्रान्स इक्जाममा चाहिँ सुरुमा तपाईहरुले सल्भ गर्नु हैन। सल्भ गरिसकेपछि यो सल्भ गर्नु ल तपाईहरुलाई 1 2 3 4 5 6 7 8 9 10 वटा क्वेसन छ भने मैले भने है, यो 10 वटा हुँदैन, 100 वटा हुन्छ। मैले यहाँ चाहिँ भन्नलाई चाहिँ के भने 10 वटा क्वेसन छ भने तपाईहरुले सुरुमा 1 नम्बरको सल्भ गर्नुस्, 2 को आएन छोडिदिनुस्, 3 को गर्नुस्, 4 को गर्नुस्, 5 को आएन छोडिदिनुस्, 6 को गर्नुस्। त्यसरी पहिला आउने आउने सरर सबै सल्भ गर्नुस् हैन। आउने आउने सबै सल्भ गरिसकेपछि के गर्नु भने नआउने नआउने तपाईहरुले जुन जुन छोड्या हुनुहुन्छ नि हैन, नआउने छोडेको हुनुहुन्छ नि, हो त्यो छोडेको सल्भ गर्नतिर लाग्नुस्। सेकेन्डचोटि के गर्नुस्, सबै भ्याइसकेपछि अब तपाईँले कुन कुन चाहिँ छोड्नु भएको छ नि, हो त्यो चाहिँ तपाईँहरूले फेरि अब सल्भ गर्नलाई ट्राई गर्नुहोस् हैन। फेरि अब अलिकति टाइम दिएर सल्भ हुने जस्तो टाइम दिएर सल्भ गर्नुहोस् कि। अब तपाईँले कस्तो चाहिँ छोड्नुहोस् भने लामो समय लाग्ने, आफूलाई आउँछ कि आउँदैन, तर अलिकति टाइम दियो भने चाहिँ आउँछ कि भन्ने जस्तो टाइपको चाहिँ सुरुमा छोडेर गर्नुहोस्। सुरुमा चाहिँ के गर्नु भने जुन जुन चाहिँ फ्याट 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 आएको छ नि, हो त्यो सल्भ गर्नुहोस् हैन सुरुमा। अनि सेकेन्डचोटि के गर्नुहोस् भने तपाईँले अब सल्भ गरेर आउँछ कि जस्तो भएको क्वेसन चाहिँ सल्भ गर्दै सबै सल्भ गर्ने कोसिस गर्नुहोस् हैन, गर्नुहोस्। अब कति सल्भ हुन्छ कति चाहिँ अब बाँकी रहन्छ नि त हैन। अब बाँकी रहेको चाहिँ अब आउँदै आएन, अब त्यो चाहिँ बाँकी रहेको त अब आउँदै नआएर त बाँकी रहेको हो नि हैन। यसो आउला जस्तो भन्नुभयो, नत्र भने चाहिँ यो अब मैले भनेको यो ट्रिकहरू चाहिँ तपाईँले त्यस्तो अवस्थामा चाहिँ अपनाउन सक्नुहुन्छ हैन, अपनाउन सक्नुहुन्छ त्यस्तो अवस्थामा। अब कुनै आउँदै आएन भने अब सुरुदेखि नै यति पनि प्रिपेयर छैन, कोही मान्छे चाहिँ यस्तो नि हुनुहुन्छ क्या, थोरै हुनुहुन्छ त्यस्तो चाहिँ। अब कस्तो हुनुहुन्छ भन्दाखेरि अब मैले त केही पनि छैन, नाम निस्क्यो भने निस्क्यो, निस्केन भने निस्केन, मैले केही प्रिपेयर गरेको छैन, मेरो 10मा पनि राम्रो थिएन, अहिले अब नाम निस्किदियो भने फ्याट्ट पढिदिइहालौँ न त भनेर आयो, म त हत्त टुक्क नै लगाइदिने हो भन्ने जस्तो स्टुडेन्टको लागि पनि यो भिडियो चाहिँ हुन्छ। र अनि मैले अहिले भनिहालेँ त्यसरी सल्भ गर्ने स्टुडेन्टको लागि पनि यो भिडियो हुन्छ, सबैको लागि हुन्छ है यो भिडियो। ल अब भइहाल्यो। अब हेरौँ के के छ त 5वटा ट्रिकहरू भनेको चाहिँ। अब सुरु नम्बरमा छ पहिले स्पष्ट रूपमा गलत विकल्प हटाउने। स्पष्ट रूपमा चाहिँ गलत विकल्प हटाउने भनेको चाहिँ के हो भने तपाईहरुसँग अप्सन एबिसिडी हुन्छ हैन, एबिसिडी भन्ने अप्सन हुन्छ नि, एबिसिडी भन्ने अप्सन हुन्छ। अब तपाईले चाहिँ के गर्ने भन्दाखेरि कुनै तपाईलाई यस्तो लाग्छ नि त हैन, यो ए त हुँदै होइन, ए हुँदै होइन, डी पनि हुँदै होइन भने त्यस्तो जस्तो लाग्ने जति कुनै छ भने त्यस्तो चाहिँ सुरुमा हटाउने क्या, हुँदै नभएको हटाउने के। तपाईलाई आउँदैन आएपछि के गर्ने भने यो चाहिँ हुँदै होइन भन्ने जस्तो टाइपको हटाउनु भयो भने ए र डी हटाएपछि त बी र सी अप्सन घट्छ नि त, तपाईँलाई अप्सन घट्छ, यो दुइटामा एउटा स्योर भन्ने थाहा हुन्छ, त्यसले धेरै हेल्प हुन्छ क्या। हुँदै होइन भन्ने जस्तो टाइपको घटाउँदै घटाउँदै गएपछि चाहिँ एउटा करेक्ट एन्सर चाहिँ तपाईँहरूलाई चुज गर्न चाहिँ धेरै हेल्प हुन्छ है, धेरै हेल्प हुन्छ। यसले भन्न खोजेको त्यही हो होइन, यसले भन्न खोजेको त्यही हो। तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ क्या। सुरुमै आउने खोज्ने होइन, नआउने न यो चाहिँ हुँदै होइन, हुँदै होइन, यो चाहिँ पर्दै पर्दैन भन्ने जस्तो लाग्छ भने त्यसलाई इन्टु लाउँदै गएर चाहिँ पछि हामीले करेक्ट एन्सर चाहिँ चुज गर्न सक्छौँ। यो धेरै राम्रो ट्रिक हो है, यो धेरै राम्रो ट्रिक हो, तपाईँले अपनाउन सक्नुहुन्छ। अब नम्बर 2 मा छ अलवेज, नेभर, ओन्ली जस्ता शब्द भएका विकल्पहरूमा ध्यान दिने। अब चाहिँ कस्तो भने अलवेज, नेभर होइन, अब अरू अरू छ अल अफ the above, त्यस्तो त्यस्तो हुन्छ नि लास्टमा होइन, नेभर त्यस्तो त्यस्तो जस्तो आएको कुनै शब्द छ एमसिक्यूमा भने तपाईँले आउँदै नआएको छ भने चाहिँ त्यही टिक लगाइदिनु के, धेरै चान्स हुन्छ मिल्ने होइन, 100% मिल्छ भनेर भन्न सकिँदैन, धेरै चान्स चाहिँ त्यस्तो मिल्ने चान्स चाहिँ धेरै हुन्छ होइन। अब बोथ भने आउँछ नि, त्यस्तो त्यस्तो नै हुनसक्छ क्या एमसिक्यूमा, त्यस्तो धेरै चान्स हुन्छ क्या त्यस्तो हुने हो। त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ तपाईँले टिक लाउनु होइन। अब नम्बर 3 मा छ सबैभन्दा पूर्ण र तार्किक उत्तर रोज्नुहोस् भनेको चाहिँ के हो भने तपाईँलाई अब कुनै एन्सर चाहिँ के लाग्छ भने यो त कतै सुनेकै होइन जस्तो हुन्छ नि, अब होइन, अब कुनै पनि त्यसको त्यति धेरै तर्क छैन क्या, त्यति धेरै डिस्क्राइब गर्न मिल्ने खालको पनि छैन, त्यस्तो त्यस्तो एन्सर चाहिँ कमै हुनसक्छ क्या, त्यस्तो एन्सर कमै हुनसक्छ। त्यही भएर चाहिँ पूर्ण र तार्किक खाले एन्सर चाहिँ दिनुहोस् क्या, तपाईँले थाहा नै नभए चाहिँ हो त्यस्तो त्यस्तो एन्सर खोजेर चाहिँ तपाईँले टिक लाउन सक्नुहुन्छ है। अब अर्को 4 नम्बरमा छ सिमिलर अप्सन रुल भनेको चाहिँ के हो भने अब तपाईँलाई एउटा एमसिक्यू आयो, अब एमसिक्यूमा चाहिँ के भयो भने चारवटा अप्सन हुन्छ, चारवटा अप्सन हुन्छ, चारवटा एबिसिडी हुन्छ। अब बी र ए र डीमा चाहिँ टोटल्ली डिफ्रेन्ट छ, बी र सीमा चाहिँ सेम सेम टाइपको छ कि। अब साइन्सको कुरा गरेको छ भने, फिजिक्स एउटा अप्सनमा छ, केमिस्ट्री एउटा अप्सनमा छ, फिजिक्स एउटामा केमिस्ट्री एउटामा भनेपछि त त्यो दुइटै साइन्सभित्रै पर्छ नि त। भनेपछि यो दुइटाबाट एउटा पर्ने धेरै म्याक्सिमम चान्स हुन्छ कि यो दुइटाबाट। अब जस्तै फिजिक्स र केमिस्ट्रीबाट एउटा चाहिँ हो कि, एउटा चाहिँ हो भन्ने म्याक्सिमम चान्स हुन्छ कि सेम सेम जस्तो छ भने। अब अरू चाहिँ छ नेपाली, इङ्ग्लिस छ, फिजिक्स र केमिस्ट्री छ भने अब फिजिक्स र केमिस्ट्रीबाट पर्ने चान्स चाहिँ धेरै हुन्छ, किनभने यो दुइटै सेम सेम हो नि त होइन। सेम सेम जस्तो अझै सेम सेम हुन्छ नि, धेरै सिमिलर खाले नै हुन्छ नि कुनै वर्ड हो, त्यस्तो वर्ड पर्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ है, त्यस्तो वर्ड पर्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ होइन। यो पनि ट्रिक नै होइन। अर्को छ, अर्को चाहिँ यो चाहिँ मैले भने हो प्याटर्न फलो गर्ने चाहिँ रुल्स चाहिँ कसको लागि हो भन्दाखेरि कसैले धेरै छोड्ने मान्छेहरूको लागि होइन, अलिअलि मात्रै आउने, त्यस्तो आउँदै नआउने, त्यस्तो खालको मान्छेहरूको लागि चाहिँ यो चाहिँ भेरी हेल्पफुल हुन्छ है। यो चाहिँ भेरी हेल्पफुल हुन्छ, यो 5 नम्बरको ट्रिक चाहिँ भेरी हेल्पफुल हुन्छ, प्याटर्न फलो गर्ने ट्रिक। प्याटर्न फलो गर्ने ट्रिक भनेको कस्तो भने अब तपाईँले त्यहाँ धेरै हुन्छ नि त, 100वटा क्वेसन हुन्छ, 100वटा क्वेसनमा चाहिँ के गर्ने भने सकेसम्म तपाईँले सेम सेममा लगाइदिनु क्या, धेरै छोड्नुहुन्छ धेरै आउँदैन भने चाहिँ के गर्ने भने तपाईँले एउटामा ए, धेरैमा ए करेक्ट रहेछ होइन, तपाईँले सल्भ गरेको एन्सरमा भने सबैमा ए ए नै लगाइदिनु क्या, अरू तपाईँले छोडेकोमा पनि। किनभने तपाईँले ए ए लाउनु भयो भने त त्यो ए एमा एउटा न एउटा एन्सर त पर्छ नि त। तर तपाईँले एबिसिडी जिगज्याग गरेर लाउनु भने त बाद तपाईँले गरेर मिल्न नि सक्यो नमिल्न नि सक्यो कि, तर तपाईँले ए ए ए ए लगाइदिनु भएको छ भने त मिल्न त मिल्छ नि त होइन, कति एमा परेछ भन्ने कुरो हुन्छ होइन, एमा परेको त मिल्छ नि त, एमा त पर्न त पर्छ नि त, पर्दै नपर्ने हुँदैन हो। त्यही भएर एउटैमा लाउनुहोस् होइन, एउटैमा लाउनुहोस्, त्यो जिगज्याग गरेर लाउनु भयो भने झन् तपाईँहरूको त्यो चाहिँ धेरै हुन्छ, धेरै नराम्रो हुन्छ। त्यही भएर चाहिँ जिगज्याग गरेर नलगाइकन चाहिँ तपाईँहरूले एउटैमा गरेर लाउने प्रयास चाहिँ धेरै गर्नुहोस् होइन, त्यो गर्नुभयो भने तपाईँहरूलाई धेरै हेल्प हुन्छ होइन। एमसिक्यूमा तुक्क लाउँदा चाहिँ यस्तो 5वटा ट्रिकहरू चाहिँ तपाईँले अप्नाउनु भयो भने तपाईँलाई धेरै हेल्पफुल हुन्छ होइन, धेरै हेल्पफुल हुन्छ। अब यही एउटा 5वटा ट्रिक यही हो, बुझ्नु भएन भने अझै राम्रोसँग यो भिडियोलाई होइन पज गर्दै अब के के भने हो राम्रोसँग बुझ्ने कोसिस गर्नु, के भन्न खोजिरहेको छु मैले भनेर त्यो कुरा राम्रोसँग बुझ्ने कोसिस गर्नु, तपाईँलाई धेरै हेल्प हुनसक्छ यो भिडियो। अनि तपाईँहरूलाई अब म्याथको समस्या छ अलिअलि होइन, बेसिक कुराहरू समस्या छ यताउता, अब लास्टमा रिभिजन, सर्ट रिभिजन वान सर्टमै होइन, ट्याक्क ट्याक्क फर्मुलाहरू यताउता रिभिजन चाहिएको छ भने चाहिँ म बेलुका चाहिँ लाइभमा आउँछु होला होइन, बेलुका लाइभमा आउँछु होला। यो भिडियो अपलोड गर्दा कति बज्छ अहिले, अब एकछिनपछि म लाइभमा आउँछु होला, त्यो लाइभमा जोडिन सक्नुहुन्छ होइन। हामीले म्याथको चाहिँ बिहान पनि हेरेको थियौँ, अहिले अब बेलुका पनि हामी एकछिन हेर्छौँ है, बेलुका पनि एकछिन हेर्छौँ। त्यही हो। अरू केही समस्या डाउट केही छ भने छिट्टो मलाई कमेन्ट हानिहाल्नुहोस्, म रिप्लाई दिइहाल्छु होइन। ल अहिले चाहिँ मैले अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु, तपाईँलाई सजिलो होस् भनेर चाहिँ मैले अहिले भर्खर सोचेर होइन, अहिले भर्खरको भर्खर सोचेर चाहिँ तपाईँलाई चाहिँ मैले यो भिडियो चाहिँ अपलोड गरेँ हो होइन। त्यही भएर चाहिँ केही डाउट छ भने यसमा कमेन्ट गर्नुहोस्। अहिलेलाई चाहिँ भिडियो यति नै है, कति भयो ल।